Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको फाइनान्सको chapter number 8, basics of capital budgeting है। यो चाहिँ हाम्रो लास्ट च्याप्टर हो, बाँकी सबै च्याप्टर हाम्रो भइसक्यो। अब यो लास्ट च्याप्टर, यो च्याप्टर सक्यो भने तपाईँको फाइनान्सको चाहिँ सकिन्छ, अब एकाउन्ट्सको बाँकी रहन्छ हैन। सो सकेसम्म यो च्याप्टर पनि हामीले चाँडै सकाउँछौँ र चाँडै सकि पनि हाल्छ। म एकदम विस्तारमा गराउँछु, तर एउटै टाइपको क्वेसन घरिघरि यहाँ सोधिरहेको हुन्छ, त्यही भएर हामीलाई खासै समस्या चाहिँ हुँदैन यो च्याप्टरमा। ओके, सो यहाँ हेर्नुहोस् है, अब क्यापिटल बजेटिङ भनेको तपाईँहरू सबैले सुन्नु भएको छ, थाहा छ के हो क्यापिटल बजेटिङ भनेको? या क्यापिटल बजेटिङ छोड्नुहोस्, बजेटिङ भनेको सुन्नु भएको छ? बजेटिङ भनेको सुन्नु भएको छ? सुन्नु भएको छ, अभियसली हामीले गरी पनि रहेको हुन्छौँ होइन। कसैले अब कहीँ हामी कपडा किन्न जान्छौँ या केही खान जान्छौँ होइन, या के भन्नाले यस्तै मार्केटमा गयो भने सबसे सुरुमा हामीलाई के सोध्छ, तपाईँको बजेट कति छ होइन। लगभग सपिङतिर हामी जाँदाखेरि नर्मली यस्तो क्वेसन सोध्छ होइन, जस्तै गाडीको सपिङ भयो होइन, कपडाको सपिङ भयो, लुगाको सपिङ भयो, बाइकको केही किन्न गयो भने तपाईँको बजेट चाहिँ कति, फोन ल्यापटपहरू भयो होइन, तिनीहरूको हामी किन्न गयो भने चाहिँ के सोध्छ हामीलाई, तपाईँको बजेट कति छ, कतिसम्म बजेट होला भनेर सोध्छ। हो, त्यो भनेको के हो त, तपाईँले कुनै पनि प्रोजेक्ट स्टार्ट गर्दाखेरि तपाईँले त्यो प्रोजेक्टमा होइन त्यति पैसा चाहिँ लाग्न सक्छ भनेर होइन, कतिसम्म पैसा लाग्न सक्छ त्यसैको बजेट चाहिँ हामीले गर्छौँ के। सो तपाईँको बजेट अनुसार होइन, कि त तपाईँले पहिला प्रोजेक्टको कति कति हुन्छ, पहिला त प्रोजेक्टको निकाल्नु पर्यो नि त, खर्च कहाँ कहाँ हुन सक्छ, कति जति बजेट हामीले छुट्याउनु पर्ने हुन्छ भनेर त्यो त निकाल्नु पर्यो होइन। यति कुनै पनि चिजको बजेट निस्क्यो, जस्तै सरकारीकै अब त्यो एक्सपेन्डिचर छुट्याउनको लागि सुरुमा बजेट आउँछ नि त, यो बजेट आएको छ भनेर भन्छ नि त। सो त्यो भनेको के हो त, त्यो एक्चुअल एक्सपेन्डिचर होइन, त्यो एक्चुअल खर्च होइन, तर त्यो खर्च गर्ने प्लानिङ हो एक हिसाबले। ओके, खर्च कसरी कसरी गर्ने, कति कति अमाउन्टमा खर्च गर्ने, त्यो अनुसारको प्लानिङ हो बजेट भनेको है। हामीले कुनै पनि एक्सपेन्डिचर गर्छौँ, त्यो एक्सपेन्डिचर गर्नको लागि हामीले प्लानिङ गरेको, त्यसलाई भन्छ बजेट। ओके है, सो त्यो बजेट अनुसार हामीले त्यो दायरामा राखेर र हल्का वरिपरि बसेर होइन, एकदमै धेरैको डिफ्रेन्स हुन भएन एक्चुअल कस्ट इन्कर गर्दाखेरि। सो त्यही वरिपरि गरेर चाहिँ हामीले प्रोजेक्टमा इन्भेस्ट गर्नुपर्छ, त्यसलाई भन्छ। ओके, र क्यापिटल बजेटिङ भनेको के त, क्यापिटल बजेटिङ भन्नाले तपाईँले कुनै पनि प्रोजेक्ट फाइनान्स गर्नुभएको छ, तपाईँ बिजनेस गरिराख्नु भएको छ, तपाईँको बिजनेसले कुनै पनि प्रोजेक्ट फाइनान्स गरिरहेको छ या नयाँ प्रोजेक्ट लिइरहेको छ भनेपछि त्यो प्रोजेक्टको लाग्ने खर्च कति कति हुन्छ होइन, त्यो लाग्ने खर्च कति कति हुन्छ त्यो सेड्युलहरू बनाउने र त्यसपछि इन्कम कहाँबाट आउँछ त, त्यो खर्च आज इनिसियल, आज हामीले कुनै पनि प्रोजेक्टमा इनिसियल इन्भेस्टमेन्ट गर्यो, आज पैसा लगानी गर्यो भनेपछि त्यो इनिसियल इन्भेस्टमेन्ट गरिसकेपछि त हरेक वर्ष हामीलाई रिटर्न पनि आउँछ नि त होइन। सो त्यो रिटर्न आएपछि हामीले अहिले नै प्लानिङ गर्ने, हेर्ने कि यो हामीले यति एक्सपेन्स एक्चुअलमा भएको छैन है, फेरि यति हामीले प्लानिङ मात्र गरेको है, यति हामीले एक्सपेन्सेस गर्छौँ होइन, र यति एक्सपेन्सेस गरेर पहिलो वर्ष यति रिटर्न आउँछ, दोस्रो वर्ष यति रिटर्न आउँछ, तेस्रो वर्ष यति पैसा आउन सक्छ, मानव 10 वर्षसम्म यो प्रोजेक्ट चल्न सक्छ भनेपछि 9 वर्ष 10 वर्षमा यति क्यास इन्फ्लो हुन सक्छ, बिचमा फेरि केही एक्सपेन्डिचरहरू गर्नुपर्न सक्छ, क्यापिटल एक्सपेन्डिचरहरू होइन। सो लास्टमा हामीलाई यो प्रोजेक्टबाट फाइदा हुन्छ कि बेफाइदा हुन्छ, यदि फाइदा हुन्छ भने हामीले यो प्रोजेक्ट गर्छौँ, त्यति बजेट पनि छ हामीसँग भनेपछि यो प्रोजेक्ट गर्छौँ, तर फाइदा हुँदैन, घाटा हुन्छ प्रेजेन्ट भ्यालुको कम्पेरेटिभमा भनेपछि हामीले यो प्रोजेक्ट क्यान्सल गरिदिन्छौँ। त्यही भएर कुनै पनि प्रोजेक्ट स्टार्ट गर्न अगाडि चाहिँ तपाईँले बजेटिङ गर्न चाहिँ धेरै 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 नै जरुरी हुन्छ। ओके, बिना बजेटिङको तपाईँले प्रोजेक्ट गर्न सक्नुहुन्न, प्लानिङ गर्न सक्नुहुन्न, तपाईँको फाइनेन्सियल के हुन्छ थाहै छैन। तर बजेट अनुसार सबै एक्ज्याक्ट मिल्छ भन्ने छैन है, फेरि बजेट अनुसार एक्ज्याक्ट सबै चिज मिल्छ भन्ने छैन होइन, तर वरिपरि हामीले अनुमान चाहिँ लगाउन सक्छौँ। ओके, त्यति कुरा छ। सबैले बुझ्नुभयो क्यापिटल बजेटिङ किन गरिन्छ, बजेटिङ भनेको के हो, यति कुरा बुझ्नुभयो भनेपछि यो च्याप्टरमा के के सोध्न सक्छ त्यतातिर हामी जान्छौँ। सबैजनाले यति कुराहरू बुझ्नुभयो? कमन, छिटो छिटो। यस, धेरै राम्रो। अब हामीलाई फाइनान्स पढिरहेको छौँ। हामीले एकाउन्टिङ पढेको भए हामीलाई क्यापिटल बजेटिङको त्यो पुरै सेड्युल बनाउन भन्थ्यो, होइन? एकाउन्टिङ पढेको भए ल यो क्यापिटल बजेटिङको सेड्युलहरू बनाउनुहोस् भनेर भन्थ्यो। त्यो हामीलाई सोध्दैन, फाइनान्समा त्यसरी सोध्दैन। फाइनान्समा के सोध्छ त? फाइनान्स रिलेटेड सोध्छ। तपाईँलाई जति पैसा आज लगाउनु भएको छ इनिसियल, जस्तै इक्जाम्पलको लागि क्यापिटल बजेटिङ या कुनै पनि प्रोजेक्ट स्टार्ट गर्दाखेरि एउटा तपाईँले इनिसियल इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, होइन? इनिसियल इन्भेस्टमेन्ट है। इनिसियल इन्भेस्टमेन्ट भनेको मानौ कुनै पनि प्रोजेक्ट स्टार्ट गर्दाखेरि तपाईँले मसिनरीमा खर्च गर्नुपर्ने भयो आज, होइन? केही या फिक्स एसेट्समा खर्च गर्नुपर्ने भयो, त्यसपछि अरू पनि कति इन्स्टलेसनमा खर्च गर्नुपर्ने हुन्छ, होइन? इन्स्टलेसनमा यही मसिन किनेर इन्स्टलेसनमा खर्च गर्नुपर्छ नि त। सो यो कुराहरू भनेको इनिसियल इन्भेस्टमेन्ट भयो। यो इनिसियल इन्भेस्टमेन्टमा तपाईँले अब कुनै पहिल्यैदेखि प्रोजेक्ट छ, तपाईँसँग अलरेडी पुरानो मसिन छ, त्यो बेचेर यो प्रोजेक्टमा लगाउनु छ भनेपछि त्यो पैसाहरू घटाउँदा पनि हुन्छ। एउटा आइडिया मैले तपाईँलाई दिइदिएको, होइन? त्यसपछि यहाँबाट हाम्रो एकचोटि प्रोजेक्ट स्टार्ट भएपछि कुनै पनि बिजनेस स्टार्ट गर्यो भने हामीले क्यास फ्लोको लागि त बिजनेस स्टार्ट गर्छौँ नि। सो पहिलो वर्ष यति क्यास फ्लो तपाईँलाई आउन सक्छ, यति क्यास आउन सक्छ, दोस्रो वर्ष यति क्यास आउन सक्छ, तेस्रो वर्ष, सो त्यो सबै वर्षको क्यास फ्लो आउँछ। ओके, एकचोटि हामीले बिजनेस स्टार्ट गर्छौँ, एउटा सर्टेन पैसा लगाएर, लगानी लगाएर, होइन, सबै चिज सेटअप गर्छौँ। त्यसपछि हामीले बिजनेस स्टार्ट गरेपछि पहिलो वर्ष यति क्यास फ्लो आउँछ, दोस्रो वर्ष यति क्यास फ्लो आउँछ। सो सेकेन्ड कुरा, होइन, हामीले ध्यानमा पुर्याउनु पर्ने भनेको पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष या जहिलेसम्म यो प्रोजेक्ट चल्न सक्छ तहिलेसम्म चाहिँ हामीभित्र हाम्रो बिजनेसमा चाहिँ कति क्यास फ्लो भित्रिन सक्छ, होइन, हामीलाई कति फाइदा हुन सक्छ। ओके, क्यासमा, होइन, त्यो फाइदा त छुट्टै, फ्लो कति हुन्छ क्यासको, कति क्यास आउँछ, सो त्यो कुराहरू हामीलाई सोध्छ र कम्पेरेटिभ गर्नुपर्ने हुन्छ। तपाईँले इन्भेस्टमेन्ट कति गर्नुभयो, क्यास फ्लो कति आइरहेको छ, तपाईँले जति लगाउनु भएको थियो त्यो चाहिँ कति वर्षमा तपाईँले फिर्ता पाउनुहुन्छ, त्यसलाई भन्छ पे ब्याक पिरियड है। त्यसलाई के भन्छ? Pay back period, pay back period है। यो तपाईँलाई क्यालकुलेट गर्न भन्छ, त्यही भएर म तपाईँलाई भनिदिइरहेको छु, होइन। यो पे ब्याक पिरियड भनेको के हो त? तपाईँले जति लगानी लगाउनु भएको छ, होइन, यो लगानी आज लगाउनु भएको छ भने मानौ 1 लाख लगानी लगाउनु भयो भनेपछि आज -1 लाख भयो, होइन, तपाईँको खाताबाट -1 लाख गयो। अब तपाईँले हरेक वर्ष क्यास फ्लो पाउनुहुन्छ, मानौ 10-10 हजार क्यास फ्लो पाउनुहुन्छ भनेपछि तपाईँको पे ब्याक पिरियड कति भयो? जुन 1 लाख लगानी लगाउनु भएको छ त्यो कति वर्षमा फिर्ता पाउनुहुन्छ? प्रेजेन्ट भ्यालुहरू छोडिदिनुहोस्, अहिले क्यालकुलेट नगर्ने, प्रेजेन्ट भ्यालुहरूको अहिले छुट्टै त्यो टपिक छ, होइन, छुट्टै मेथड छ। यो पे ब्याक पिरियड मात्र भन्नुहोस्, कति वर्षमा तपाईँले 1 लाख फिर्ता पाउनुहुन्छ यदि हरेक वर्ष 10-10 हजार पाइराख्नु भएको छ भने? कति वर्षमा? ए भन्नुहोस् न, कति वर्षमा? 10 वर्षमा। एकदम सही भन्नुभयो सङ्गीताजीले, होइन? 10 वर्षमा कसरी क्यालकुलेट गर्यौँ? 1 लाख हाम्रो खर्च भएको छ, हरेक वर्ष 10-10 हजार आइरहेको छ भने 10 वर्षमा हामीले जति लगानी गरेको छ पाइहाल्छौँ, होइन? सिम्पल छ। ओके, सो तपाईँलाई सोध्छ कि पे ब्याक पिरियड भनेको कति हो हाम्रो pay back period. So pay back period भनेको के हो त? हामीले जति लगानी लगाएको छौँ त्यो कति वर्षमा फिर्ता पाउने, सिम्पल यति कुरा छ, कम्प्लिकेटेड गर्दैन गर्ने। ओके, त्यसपछि तपाईँलाई अर्को कुरा के सोध्न सक्छ र पे ब्याक पिरियडको फाइदाहरू बेफाइदाहरू सबै आफ्नो फाइदा छ, आफ्नो बेफाइदा छ, होइन? हामीलाई पत्ता लाग्न सक्छ कि हाम्रो कति वर्षमा चाहिँ जति लगानी लगाएको छ त्यो इन्भेस्टमेन्ट आउँछ भन्ने त्यो पत्ता लाग्न सक्छ। पे ब्याक पिरियडले नेट प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्दैन, त्यही भएर इन्फ्लेसनहरूको यसले त्यो इन्फ्लेसनहरूको क्यालकुलेसन गर्दैन, त्यही भएर हामीले एक्चुअल, होइन, पिरियड चाहिँ पत्ता लगाउँदैनौँ, किनकि नेट प्रेजेन्ट भ्यालु भनेको त्यसले इन्फ्लेसनहरूको जसै जसै रेट बढिरहेको छ त्यो अनुसार तिनीहरूले क्यालकुलेट गर्छ। तर पे ब्याक पिरियडले इन्फ्लेसनको, इन्ट्रेस्ट रेटहरूको केही पनि वास्तै गर्दैन, सिधै क्यालकुलेट गरिदिन्छ यति पिरियडमा पाउनुहुन्छ भनेर। तर त्यो के एक्चुअलमा सही हो? त्यो त एक्चुअलमा सही होइन, होइन? हाम्रो त इन्फ्लेसन रेट, इन्ट्रेस्ट रेटहरूले धेरै माइने गर्छ नि त। आजको 100 रुपियाँ 10 वर्षमा त त्यसको भ्यालु 60 रुपियाँ पनि हुन सक्छ, होइन? आजको 100 रुपियाँ, आजको कम्पेरेटिभमा जुन 100 रुपियाँ छ, जति सामान आज 100 रुपियाँमा किन्न सक्नुहुन्छ, भोलिको दिनमा या 10 वर्षमा तपाईँले त्यही किन्नको लागि 600 पर्न सक्छ, हो कि होइन? महँगाई त्यसरी बढिरहेको छ, त्यही भएर त्यो पैसाको भ्यालु घट्न सक्छ तर क्वान्टिटी बढ्न सक्छ। त्यही भएर एक्चुअलमा पे ब्याक पिरियड त्यो प्रेजेन्ट भ्यालुहरू चाहिँ इग्नोर गर्छ, त्यही भएर यो खासै राम्रो मेथड चाहिँ होइन। ओके, त्यसपछि अर्को कुरा तपाईँले सोध्न सक्छ, डिस्काउन्टेड पे ब्याक पिरियड भन्न सक्छ। सो डिस्काउन्टेड पे ब्याक पिरियडले हामीलाई, होइन, अर्को कुरा भनेको यही डिस्काउन्टेड पे ब्याक पिरियड।
Discounted payback period. यो मेथडहरू हो कि त तपाईँलाई के के सोध्न सक्छ भनेर। Okay, discounted payback period. Discounted payback period भनेको के हो त? जस्तै इन्ट्रेस्ट रेट जसै जसै छ या तपाईँको कस्ट कति परिरहेको छ, मार्केटको इन्ट्रेस्ट रेटले डिस्काउन्ट गरिदिने, प्रेजेन्ट भ्यालु निकालिदिने है। मार्केटको इन्ट्रेस्ट रेट मानौ 10,000 छ हैन, आज एक वर्षमा तपाईँले 10,000 पाउनुहुन्छ र इन्ट्रेस्ट रेट भनेको 10% छ भनेपछि आजको प्रेजेन्ट भ्यालु यसको कति छ? कति हुन्छ आजको प्रेजेन्ट भ्यालु? 10,000 डिभाइडेड बाई 1.1 हुन्छ, हो कि होइन? आजको प्रेजेन्ट भ्यालु कति हुन्छ? 10,000 डिभाइडेड बाई 1.1 होइन, नौ कति भयो? 9,090 रुपियाँ मात्र भयो, 9,090 रुपियाँ मात्र भयो। ओके, सो यो भनेको आजको जिरो इयरको प्रेजेन्ट भ्यालु भयो। सो डिस्काउन्टेड प्रेजेन्ट भ्यालु भनेको के त? सबैको प्रेजेन्ट भ्यालु निकाल्ने र त्यसपछि पे ब्याक पिरियड होइन, बाँकी यसरी नै क्यालकुलेट गरिदिने pay back period. Okay, discounted गरेर है, त्यसलाई भन्छ डिस्काउन्टेड पे ब्याक पिरियड। अर्को भनेको अकाउन्टिङ रेट अफ रिटर्न होइन, रेट अफ रिटर्न अनुसार तपाईँको रेट अफ रिटर्न क्यालकुलेट गर्न भन्न सक्छ। Okay, rate of return calculate गर्न सक्छ। त्यसपछि तपाईँले नेट प्रेजेन्ट भ्यालु अनुसार तपाईँले क्यालकुलेट गर्न भनिदिन सक्छ। त्यो सबै एउटा एउटा मेथड हामीले क्यालकुलेट गर्छौँ। ओके, एउटा एउटा क्वेसनै गरेर क्यालकुलेट गर्छौँ होइन। आज बेसिक कन्सेप्ट पनि हल्का डिस्कसन गरिरहेको छौँ, सबैको मिनिङ के हो भनेर, र प्रोसेस पनि अब एउटा क्वेसन हामीले गर्छौँ, तपाईँले एउटा एउटा क्वेसन एकदम बिस्तार वेमा गराएर देखाउँछु। ओके, र जेनरली एउटै क्वेसन सबै एक्जाममा सोधेको छ, एउटै टाइपको क्वेसनहरू यो सबै एकमुष्टै सोधिदिन्छ कि। अर्को कुरा भनेको इन्टरनल रेट अफ रिटर्न त तपाईँले सोधिदिन्छ, आइआरआर मेथड अनुसार तपाईँले भन्नुहोस् भने यो सबै पुरै च्याप्टरमा सबसे इम्पोर्टेन्ट कन्सेप्ट भनेको टाइम भ्यालु अफ मनी हो। टाइम भ्यालु अफ मनी सबसे इम्पोर्टेन्ट कन्सेप्ट हो यो पुरै च्याप्टरमा। Okay, time value of money तपाईँले आउँछ भने क्यापिटल बजेटिङ यो यत्तिकै यो यसरी सल्भ हुन्छ कि time value of money. Okay, so time value of मनीमा तपाईँ पर्फेक्ट हुनुहुन्छ भने क्यापिटल बजेटिङ यत्तिकै सल्भ हुन्छ। ओके, मेन त्यही भएर सबसे सुरुमा हामीले टाइम भ्यालु अफ मनी गराएको थियो। ओके, र डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्ट तपाईँलाई दिन सक्छ होइन, इन्डिपेन्डेन्ट प्रोजेक्टहरू दिन सक्छ, कुनै म्युचुअली प्रोजेक्टहरू दिन सक्छ। ओके, सो त्यसरी हुन्छ, रिप्लेसमेन्ट प्रोजेक्टहरू दिन सक्छ, यो गर्ने कि यो हटाएर अर्को लगाउने त्यो प्रोजेक्टहरू त्यसरी दिन सक्छ होइन। सो अब क्वेसनहरू धेरै ढिलो नगरिकन क्वेसनहरूतर्फ जाऊँ, म तपाईँलाई एउटा एउटा कुराहरू भन्दै गर्छु। ओके, क्वेसनसँगै है, सबैजनाले यो क्वेसन पढ्नुहोस् है, सबैजनाले यो क्वेसन पढ्नुहोस्। र एकचोटि यो सबै क्वेसन गरिसकेपछि म तपाईँलाई थ्योरी दुई तिनवटा क्वेसन इम्पोर्टेन्ट छ, हुन त यहाँबाट नुमेरिकल धेरै आउँछ होइन, नुमेरिकल नै आउँछ, सो राम्रो मार्क्समा आउँछ, सो त्यो कुरा पनि गरौँला। त्यही कुराहरू हो, तपाईँलाई थ्योरी पढाउनै पर्दैन, जे प्र्याक्टिकल गरिरहेको छ त्यो थ्योरीमा पनि सोध्छ। भयो? ओके, सबैजना यहाँ हेर्नुहोस् है, सबैजनाले क्वेसन पढ्नुभयो? ओके, धेरै राम्रो। अब यहाँ हेर्नुहोस् है, 2077मा सोधेको छ। यसले के भनेको छ? A project with initial cost of 4 lakh है generated total present value of 3 lakh over its 5 years of life. यसले के भन्यो? के भन्यो बुझ्नुभयो? एउटा प्रोजेक्ट छ जसको एउटा प्रोजेक्ट छ जसको इनिसियल कस्ट कति छ? इनिसियल कस्ट 4 लाख छ। इनिसियल कस्ट भनेको के? आज प्रोजेक्ट स्टार्ट गर्दाखेरि तपाईँले 4 लाख रुपियाँ लगाएर स्टार्ट गर्नुपर्ने हुन्छ। ओके, सो यसको इनिसियल कस्ट भनेको के छ त? आज यो प्रोजेक्ट स्टार्ट गर्न अगाडि, प्रोजेक्ट भनेको कुनै पनि काम बिजनेसहरू होइन, यो प्रोजेक्ट स्टार्ट गर्दाखेरि आज इनिसियल कस्ट कति पर्छ त? 4 लाख रुपियाँ पर्छ तपाईँको इनिसियल कस्ट। धेरै राम्रो होइन। त्यसपछि it's generates total present value of Rs 3 lakh over its 5 years of life होइन। यसले कति जेनेरेट गर्छ? प्रेजेन्ट भ्यालु अनुसार यसले कति जेनेरेट गर्छ त? प्रेजेन्ट भ्यालुको कन्टेक्स्टमा है, सबैको प्रेजेन्ट भ्यालु निकालेर दिएको छ भन्नाले जति वर्षमा पनि तपाईँले पाउनुहुन्छ त्यो सबैको आजको भ्यालु तपाईँलाई दिएको छ। सो कति जेनेरेट गर्छ? Generates total present value of 3 lakh होइन, जेनेरेट्स प्रेजेन्ट भ्यालु कति त? Rs 3 lakh. Rs 3 lakh आजको कन्टेक्स्टमा तपाईँले पाउनुहुन्छ। यो प्रोजेक्ट गर्ने कि नगर्ने? यो प्रोजेक्ट गर्ने कि नगर्ने? तपाईँले आज खर्च गर्नुहुन्छ 4 लाख र आजैको कन्टेक्स्टमा तपाईँले आउने यहाँबाट पाउने फाइदा चाहिँ तपाईँले 3 लाख रुपियाँ पाउनुहुन्छ। यो प्रोजेक्ट गर्ने कि नगर्ने? मलाई यति भन्नुहोस्, यो प्रोजेक्ट गर्ने कि नगर्ने? तपाईँले यस्तो यो प्रोजेक्ट पाएको भए गर्नुहुन्थ्यो? यो प्रोजेक्ट तपाईँले पाउनु भएको भए गर्नुहुन्थ्यो?
नगर्ने। एकदम सही भन्नुभयो, होइन? रामबुजीले भन्यो, सर म त गर्थिनँ। घनश्यामजीले पनि भन्यो, सर म पनि यो गर्थिनँ, होइन? कहाँबाट गर्नु? 4 लाख लगाएर 3 लाख कमाउनु यो कुन त्यो बुद्धिमानी हो, होइन? यो त बुद्धि भ्रष्ट गर्ने काम हो नि त, होइन? सो त्यही भएर 4 लाख लगाएर 3 लाख मात्र कमाउँछ नि, यो त नगर्ने हो प्रोजेक्ट है। अब अगाडि सोधेको के छ? यो सोधेको थिएन, होइन? यो सोधेको के छ? अब हामी जान्छौँ है। What is the project profitability index भनेर तपाईँलाई सोधेको छ। यस पागलले हो यो काम गर्दैन। यस पागलले नि यो काम गर्दैन सर। ओके, धेरै राम्रो, होइन? पागलले गर्न सक्छ, होइन? What is the project profitability index in the project worthwhile, होइन? यहाँ तपाईँलाई सोधेको छ प्रोफिटेबिलिटी इन्डेक्स भनेको के छ यो प्रोजेक्टको भनेर तपाईँलाई सोधेको छ। अब प्रोफिटेबिलिटी इन्डेक्स भनेको के हो भनेपछि, होइन, तपाईँले टोटल कति यहाँबाट पाउनुभयो, यो प्रोजेक्टबाट टोटल फाइदा कति भएको छ डिभाइडेड बाई यो प्रोजेक्टमा लगानी कति लगाउनु भएको छ है, त्यति हो प्रोफिटेबिलिटी इन्डेक्स भनेको। ओके, प्रोफिटेबिलिटी इन्डेक्स भनेको के हो त? What is the project profitability index? Profitability index भनेको के हो त? प्रोफिटेबिलिटी इन्डेक्स है, प्रोफिटेबिलिटी इन्डेक्स भनेको के हो? Generated present value from project divided by initial investment in project. Initial investment in project. जा। ओके, सो हामीले कति जेनेरेट गरेको छौँ यहाँबाट? कति जेनेरेट गरेको छौँ? यहाँ टोटल प्रेजेन्ट भ्यालु पनि लेख्दा हुन्छ तपाईँले। ओके, जेनेरेटेड प्रेजेन्ट भ्यालु तपाईँले नबुझ्यो भने टोटल प्रेजेन्ट भ्यालु लेख्दा पनि हुन्छ। टोटल प्रेजेन्ट भ्यालु कति छ? 3 लाख पाएको छन्, लगानी कति लगाएको छन्? 4 लाख, होइन? सो कति आयो? कति आयो यो प्रोफिटेबिलिटी इन्डेक्स? कति आयो? प्रोफिटेबिलिटी इन्डेक्सलाई पिआई पनि भन्न सकिन्छ। कति आयो यो? ए क्यालकुलेट मैले गर्नुपर्छ कि तपाईँहरूले गरेर बताउनुहुन्छ? 0.75, 0.75 भनेपछि तपाईँले जति, यसको मिनिङ के हो प्रोफिटेबिलिटी इन्डेक्सको? तपाईँले जति पैसा लगाउनु भएको छ नि त्यसको कति हिस्सा तपाईँले पाउनुहुन्छ, होइन? कति भाग तपाईँले पाउनुहुन्छ, फिर्ता पाउनुहुन्छ, होइन, एज ए प्रफिटमा है। सो त्यही भएर तपाईँले 1 रुपियाँ लगाउनुहुन्छ र कति पाउनुहुन्छ? 0.75 रुपिस मात्र पाउनुहुन्छ है। सो 100% लगायो भने 75% मात्र पाउनुभयो तपाईँले। ओके, सो त्यही भएर प्रोफिटेबिलिटी इन्डेक्स भनेको एकभन्दा धेरै छ भनेपछि हामीलाई प्रफिट भइरहेको छ, होइन? हो कि होइन? त्यही त हामीले बुझेको हो नि त। एकभन्दा धेरै छ भने हामीलाई प्रफिट भइरहेको छ, त्यो प्रोजेक्ट हामीले गर्दा हुन्छ। तर एकभन्दा जहाँ कम आयो प्रोफिटेबिलिटी इन्डेक्स, त्यहाँ हामीले यो प्रोजेक्ट गर्दै गर्दैनौँ। हो कि होइन? हो कि होइन? त्यही कुरा त हो नि, होइन? यस, सो यहाँ तपाईँले सोधेको पनि छ, what is the project profitability index र is the project worthwhile. Worthwhile भनेको के यो प्रोजेक्ट काम लाग्दो छ त हामीलाई? हामीले के भन्छौँ? के भन्छौँ? No, the project is not worthwhile, will not accept the project because its profitability index is less than 1। हो कि होइन? होइन, जति पैसा लगाएको छौँ त्योभन्दा कमै कमाउँछ भनेपछि किन यो प्रोजेक्टमा पैसा लगाउने? सिम्पल कुरो हो, होइन? No, the project is not worthwhile. We would not accept the project because profitability index, PI लेखिदियो कि profitability index नै लेख्छु म, ल ठिकै छ। Profitability index is less than 1। Okay, ठिक छ, सबैजनाले बुझ्नुभयो मजाले? यसमा केही बुझ्ने कुरा छ या नबुझेको कुरा? एकदम सर मजाले बुझ्यो, यसमा के थियो बुझ्नुपर्ने केही थिए छँदै थिएन, होइन? सो 2 नम्बर हेर्नुहोस्, 2 नम्बर सबैजनाले पढ्नुहोस्।
A project with initial cost 2 lakh generates total present value 2,50,000 over its 5 years, हैन, अफ लाइफ। 5 वर्षको लाइफमा 2,50,000 कमाउँछ अरे, ठिक छ, हैन? Present value. Is the project acceptable based on the profitability index criterion? यो प्रोजेक्ट एक्सेप्ट गर्नुहुन्छ तपाईँले? यो प्रोजेक्ट के एक्सेप्ट गर्नुहुन्छ? तपाईँको इनिसियल कस्ट कति छ? इनिसियल कस्ट तपाईँको 2 लाख छ, हैन? र present value, total present value कति छ? 2,50,000। 2 लाख लगाएर 2,50,000 कमाउनुहुन्छ। के यो प्रोजेक्ट एक्सेप्ट गर्नुहुन्छ? प्रफिटेबिलिटी इन्डेक्स अनुसार सोधेको छ, तर के हामीले यतिकै हेर्दा यो प्रोजेक्ट एक्सेप्ट गर्न सकिन्छ कि सकिँदैन? यस, एकदम सर, होइन? 2 लाख लगाएर 2,50,000 कमाइरहेको छ, किन नगर्ने? 50,000 फाइदा भइरहेको छ भने ठिकै छ, गरिदिउँला, होइन? ओके, सो प्रफिटेबिलिटी इन्डेक्स अनुसार के निकाल्न सक्नुहुन्छ? प्रफिटेबिलिटी इन्डेक्स पिआई भनेको total present value divide by initial cash outflow, initial cost पनि भन्न सकिन्छ, होइन? सो कति भयो? 2,50,000 डिभाइड बाई 2 लाख। प्रफिटेबिलिटी इन्डेक्स कति आइरहेको छ? कति आइरहेको छ? 1.25, 1.25। सो वर्थवाइल छ यो प्रोजेक्ट। यस, यो प्रोजेक्ट एक्सेप्ट गर्न सकिन्छ। Yes, this project can be accepted because profitability index is more than 1, more than 1. एकदम मजाले बुझ्नुभयो अब? यस, ओके, ठिक छ। अब अलि ठुलो क्वेसन पढौँ। तपाईँलाई धेरै जसो यस्तै क्वेसन सोध्छ एक्जाममा। यो जुन क्वेसन छ नि, यो जुन क्वेसन हामीले गर्छौँ, तपाईँले हेर्नुहुन्छ हरेक एक्जाममा यस्तै क्वेसन सोध्छ सोध्छ। त्यही भएर धेरै ध्यान दिएर सुन्नुहोस्। यो नबुझ्नेले बिबिएस नपढे हुन्छ सर, एकदम एकदम, होइन? ओके, यो क्वेसन पढ्नुहोस्। यो क्वेसन सबै सर र एकचोटि पढ्नुहोस्, होइन? त्यसपछि यसलाई पनि बिस्तार बिस्तारमा बुझ्छौँ, होइन? एकदम बिस्तारै बुझ्छौँ है, र मजा आउँछ यो बुझ्न पनि, होइन? र यस्तै क्वेसन घरिघरि तपाईँलाई सोध्छ, म तपाईँलाई देखाइ पनि दिन्छु, होइन? एकचोटि यो क्वेसन पढ्नुहोस्, सक्यो भने चाहिँ भन्नु होला। यस्तै क्वेसन तपाईँलाई घरि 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 सोध्छ। सो त्यही भएर बिस्तारमा गर्छौँ यो क्वेसन, होइन? एकदम मजाले बुझाएर। च्याप्टर धेरै इजी छ, धेरै स्कोरिङ छ यो च्याप्टर। यो च्याप्टर आयो भने भगवान्ले प्रसाद दिएको भनेर ठान्ने, आउँछ नै आउँछ फेरि, होइन? पढ्नुहोस् सर र पढ्नुहोस् अनि भन्नुहोस् सक्यो भने। यस, यो फिक्स आउँछ नै भनौँ न, फिक्स। सक्यो भने भन्नु होला। सक्यो सबैको? ओके, होइन? फेरि म अर्को पनि देखाइदिन्छु। यो क्वेसन पनि त्यस्तै टाइपमा छ, होइन? यो क्वेसन अलि छुट्टै प्रेजेन्ट गरेको छ, तर टाइप त्यस्तै कुरा सोधेको छ। यो क्वेसन पनि त्यस्तै छ, होइन? पे ब्याक पिरियडहरू नै सबै त्यही कुराहरू सोधेको छ है। यो क्वेसन पनि त्यस्तै छ। यहाँ हेर्नुहोस्, जे जे गर्छौँ त्यही छ। यो क्वेसन पनि त्यस्तै छ, जे सोधेको छ सबैमा एउटै कुरा सोधेको छ। यो क्वेसन पनि त्यस्तै छ है। सो गर्दै गयो भने यो क्वेसन पनि त्यस्तै छ, सब त्यस्तै छ, होइन? सो हामीले गर्दै गर्छौँ।
सिमिलर क्वेसन छ कि सबै यस्तै टाइपमा सोध्छ, त्यही भएर एउटै क्वेसन पनि बुझ्यो भने तपाईँलाई धेरै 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 बेनिफिट हुन्छ हैन। नेक्स्ट क्वेसनमा धेरै दिमागै लगाउनु पर्दैन। ओके, सो एकदम ध्यान दिएर सुन्नु होला है, र बिस्तारै गर्छौँ। आज नभयो भने केही दुई तिनवटा पोइन्ट भोलि पनि गर्न सक्छौँ। ओके, यही क्वेसनको है 2080मा आएको छ भर्खरै अस्ति है। सो यहाँ हेर्नुहोस्, Lumbini Furniture Private Limited is considering this two projects है। प्रोजेक्ट एक्स छ, प्रोजेक्ट why छ। लुम्बिनी फर्निचर प्राइभेट लिमिटेडले दुईटा प्रोजेक्ट कन्सिडर गर्दैछ हैन। अप्सनमा दुईटा प्रोजेक्ट छ, एउटा प्रोजेक्ट एक्स छ, अर्को प्रोजेक्ट भनेको वाइ छ है। अप्सनमा कन्सिडर गर्दैछ कुन प्रोजेक्ट छान्ने कुन नछान्ने भनेर हैन। त्यसपछि each project has a cost of 20 million। बाफ्रे हैट हैन, दुवै प्रोजेक्टको कस्ट भनेको कति रहेछ त? 20 मिलियन रहेछ। 20 मिलियन भनेको थाहा छ कति हुन्छ? 2 करोड। बाफ्रे, लास्टै धेरै रहेछ है 2 करोड भनेको। And the cost of capital for each project is 15%। र जुन क्यापिटल तपाईँले लगाउनुहुन्छ त्यसको कस्ट चाहिँ कति पर्छ त? 15% पर्छ। भन्नाले ब्याज रेट मानौँ न हैन, त्यो पैसा अन्तै लगाएको भए तपाईँले 15% कमाउनुहुन्थ्यो, त्यो भनेको छ। सो यो प्रोजेक्टमा पनि तपाईँले पैसा लगाउनुहुन्छ भने कमसेकम 15% त तपाईँले कमाउनु पर्छ हैन, किनकि तपाईँको त्यति कस्टै परिरहेको छ 15% हरेक वर्ष है। 2 करोड लगाउनुहुन्छ या 20 मिलियन लगाउनुहुन्छ भनेपछि हरेक वर्ष तपाईँले 15%, 15%, 15%, 15%, 15% तिर्नुपर्छ या त्यति चाहिँ आउनु पर्यो तपाईँलाई हैन, यति पैसा लगाएको छ भने। ओके, सो यो किन दिएको होला cost of capital? Cost of capital किन दिएको होला? प्रेजेन्ट भ्यालु निकाल्नको लागि। एकदम सही भन्नुभयो, प्रेजेन्ट भ्यालु निकाल्नको लागि दिएको होला हैन, किनकि टाइम भ्यालु अफ मनी अनुसार निकाल्नको लागि, प्रेजेन्ट भ्यालु निकाल्नको लागि कस्ट अफ क्यापिटल दिएको होला, इन्ट्रेस्ट रेट हैन। ओके, डिस्काउन्टिङ गर्नको लागि एकदम सही भन्नुभयो हैन। त्यसपछि अगाडि हेरौँ, the expected net cash flow are as follows है। Expected net cash flow are as follows, net cash flow छ है। जिरोथ इयरमा यहाँ हेर्नुहोस् है, जिरोथ इयरमा कति इन्भेस्टमेन्ट हुन्छ अरे, यो थाउजन्डमा दिएको छ है, सबै यो फिगर इन थाउजन्ड्स दिएको छ। इन थाउजन्ड भनेको यसको लास्टमा थाउजन्ड थाउजन्ड छ सबैको। ओके, सो क्यालकुलेसन सजिलो होस् भनेर सबैमा यो माथि नै एकैचोटि एकमुष्ट इन थाउजन्ड फिगर देखिदिएको छ यहाँ है। ओके, क्यालकुलेसन तपाईँको सजिलो होस् भनेर। सो थाउजन्ड हामीले हटाइदियौँ, अब थाउजन्डैमा पढौँ होइन। यहाँ हेर्नुहोस्, जिरोथ इयरमा तपाईँले कति लगानी गर्नुहुन्छ अरे? प्रोजेक्ट एक्स स्टार्ट गर्नुहोस् कि प्रोजेक्ट why start गर्नुहोस्, दुवैमा तपाईँले कति लगानी गर्नुपर्छ? 20 मिलियन होइन, या 20-20 हजार भनौँ अब अहिलेको लागि, किनकि सबै थाउजन्डमा कुरा गरिरहेछन्, हामी पनि थाउजन्डमा कुरा गरौँ। फेरि म 20 मिलियन भन्छु, तपाईँ यहाँ 20,000 हेऱ्यो भने कन्फ्युज हुन्छ। ओके, सो यो सबै हामीले जे बोलिरहेको छौँ त्यो थाउजन्डमा बोलिरहेको छौँ भनेर भन्नु होला। ओके है, ओके, सोच्नु होला, किनकि यहाँ थाउजन्डमा छ, हामीले त्यो यहाँ माथि नै थाउजन्ड गरिदिएको छौँ, त्यही भएर। ओके, सो यहाँ हेर्नु, जिरोथ इयरमा तपाईँले यो प्रोजेक्ट एक्स स्टार्ट गरे पनि 20,000 खर्च गर्नुपर्छ, प्रोजेक्ट why start गर्दा पनि 20,000 खर्च गर्नुपर्छ। ओके, त्यसपछि पहिलो वर्षमा कति पाउनुहुन्छ त? यहाँ हेर्नुहोस् है, ब्राकेट दिएको छ यहाँ। ब्राकेट भनेको के हो त? तपाईँको आउटफ्लो छ, बिजनेसबाट बाहिर गइरहेको छ, तपाईँले खर्च गर्नुपर्ने पैसा छ। ओके, त्यही भएर यो ब्राकेटमा दिएको छ है। ओके, जिरोथ इयरमा 20,000 खर्च गर्नुहुन्छ, पहिलो वर्ष कति आउँछ? 8,000 आउने रहेछ प्रोजेक्ट एक्समा। दोस्रो वर्ष कति आउने रहेछ? 8,000 आउने रहेछ। तेस्रो वर्ष कति आउने रहेछ? 8,000 आउने रहेछ। चौथो वर्ष कति आउने रहेछ? 8,000 आउने रहेछ होइन। प्रोजेक्ट एक्समा 20,000 खर्च गर्नुहुन्छ जिरो, अहिले पहिलो वर्ष 8,000, दोस्रो वर्ष 8,000, तेस्रो वर्ष 8,000, चौथो वर्ष पनि 8,000 होइन। धेरै राम्रो। ओके, त्यसपछि प्रोजेक्ट वाइको हेरौँ होइन। 20,000 आज खर्च गर्नुहुन्छ, पहिलो वर्ष 12,000 आउने रहेछ, बाफ्रे लास्टै धेरै होइन। दोस्रो वर्ष 7,000 आउने रहेछ, तेस्रो वर्ष 5,000 आउने रहेछ, चौथो वर्ष 4,000 आउने रहेछ होइन। ओके, अब सोधेको के छ त्यो हेरौँ होइन। ए नम्बरमा तपाईँलाई सोधेको छ calculate each project payback period. भर्खरै अघि गरेको हामीले पेब्याक पिरियड हो कि होइन? हो कि होइन? भर्खरै अघि हामीले गरेको हो कि होइन? पेब्याक पिरियड हो गरेको। के निकाल्न सक्नुहुन्छ तपाईँले पेब्याक पिरियड होइन? Calculate each project payback period, त्यसपछि net present value and the internal rate of return है। पेब्याक पिरियड पनि सोधेको छ, नेट प्रेजेन्ट भ्यालु पनि सोधेको छ, इन्टर्नल, यो सबै छुट्टै छुट्टै क्वेसन हो है फेरि है। पेब्याक पिरियड छुट्टै निकाल्ने, नेट प्रेजेन्ट भ्यालु छुट्टै निकाल्ने, इन्टर्नल रेट अफ रिटर्न छुट्टै निकाल्ने। कुरा बुझ्नुभयो सबैजनाले होइन? सो निकाल्ने होइन।
सोधेको छ भने त निकाल्नु पर्यो, गरिहालौँ होइन। सो के पे ब्याक पिरियड नै निकालौँ, सो सबसे सुरुमा सोधेको छ भने सोल्युसन है। अब calculation of payback period, calculation of payback period है। प्रोजेक्ट एक्स को पहिला निकालौँ। प्रोजेक्ट एक्स को पे ब्याक पिरियड कति हुन्छ? कति हुन्छ प्रोजेक्ट एक्स को पे ब्याक पिरियड? कति? जति इन्भेस्टमेन्ट कति भएको छ, यो पे ब्याक पिरियड गरौँ, payback period of X. Okay, total investment कति गरेको छ? Initial investment divided by initial investment divided by कति? यहाँ हेर्नुहोस् है, एनुअल क्यास फ्लो हरेक वर्ष सेम छ। प्रोजेक्ट एक्स को एनुअल क्यास फ्लो के हरेक वर्ष सेम छ हैन? प्रोजेक्ट एक्स को हरेक वर्ष 8-8 हजार हामीले पाइरहेको छौँ। त्यसो भए यसमा मिसम्याच क्यालकुलेसन गर्नु पर्दैन, सिधै हामीले के गरिदिने हो त? ओके यस हैन, हरेक वर्ष 8-8 हजार छ भनेपछि हामीले के गरिदिने हो? एनुअल क्यास फ्लो है। सेम छ भनेपछि एनुअल क्यास फ्लो गरिदिने हो है, एनुअल क्यास फ्लो है, क्यास फ्लो यो आफ्टर ट्याक्स हुन्छ है फेरि, किनकि ट्याक्स त फेरि हामीले तिर्नुपर्ने हुन्छ नि त, annual cash flow after tax है, त्यही भएर है। र यसमा ट्याक्सहरूको कुरा दिएको छैन, त्यही भएर यो ट्याक्सहरूको आउँदैन, तर मैले एकचोटिको लागि भनी मात्र दिएको, यो आफ्टर ट्याक्स हुन्छ यदि कुनैमा ट्याक्स दिएको छ भने। ओके, सो इनिसियल इन्भेस्टमेन्ट कति छ? 20,000। 20,000 तपाईँले खर्च गर्नुभयो, डिभाइडेड बाई हरेक वर्ष कति छ? 8,000 हरेक वर्ष आइरहेको छ। भनेपछि तपाईँलाई कति वर्ष लाग्छ? 20,000 पाउनको लागि कति वर्ष लाग्छ तपाईँलाई? 20 वर्ष, 20,000 पाउनको लागि हरेक वर्ष 2.5 इयर्स लाग्छ। एकदम सही भन्नुभयो, 2.5 इयर्स। पेब्याक पिरियड कति भयो? 2.5 इयर्स भयो है। 20,000 खर्च गर्नुहुन्छ, हरेक वर्ष 8-8 हजार आइरहेको छ भने 2.5 वर्षमा तपाईँले 20,000 फिर्तै पाउनुहुन्छ। बाँकी जति आउँछ त्यो सबै आफ्नो फाइदा हो, हो कि होइन? बाँकी त्यसपछि 2.5 इयर्ससम्म हाम्रो कस्ट रिकभर भयो, बाँकी जति आउँछ त्यसपछि सबै फाइदा हो है। ओके, कुरा बुझ्नुभयो पेब्याक पिरियडको मिनिङ र कसरी निकाल्ने होइन? ओके, अब यहाँ हेर्नुहोस्, हामीलाई एउटा सजिलो थियो। सजिलो यहाँ के थियो? हामीलाई हरेक वर्ष 8-8 हजार रुपियाँ दिएको थियो भनेपछि हामीलाई धेरै तामझाम गर्नै परेन। हरेक वर्ष 8-8 हजार आइरहेको छ नि, 20,000 उठाउन कति वर्ष लाग्छ, सिम्पल कुरो थियो। अब यहाँ हेर्नुहोस् है, यहाँ तामझाम छ है। यहाँ हेर्नुहोस् है, यहाँ 20,000 हामीले खर्च गर्छौँ, तर पहिलो वर्ष 12,000 आउँछ अरे, दोस्रो वर्ष 7,000 आउँछ अरे, तेस्रो वर्ष 5,000 आउँछ अरे, चौथो वर्ष 4,000 आउँछ अरे। भनेपछि यस्तोलाई कसरी निकाल्ने पेब्याक पिरियड? यस्तोलाई अब हामीले पहिलो वर्ष कति पाउँछौँ त? पहिलो वर्ष कति पाउँछौँ? पहिलो वर्ष 12,000 पाउँछौँ होइन? दोस्रो वर्ष कति पाउँछौँ? 7,000 भनेपछि कति भयो? 19,000 भयो दोस्रो वर्षसम्म। तेस्रो वर्ष कति पाउँछौँ? 5,000 भनेपछि अब 1,000 लिन बाँकी छ यो वर्षमा होइन? यो वर्षमा कति लिन बाँकी छ? तेस्रो वर्षमा 19,000 त दोस्रो वर्षसम्म पाइसक्यो। सबैलाई एड गर्ने, 4ले डिभाइड गर्ने, होइन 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 घनश्यामजी, होइन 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 होइन, 20,000 कहिलेसम्म पाउँछौँ? त्यसरी अब छुट्टै जोड्ने के, सबैलाई नजोड्ने। यहाँ हेर्नुहोस्, 12,000 पायो पहिलो वर्ष, फेरि दोस्रो वर्ष 7 पायो भनेपछि 12 7 कति भयो? 19,000 भयो। अब कति बाँकी छ? 1,000 बाँकी छ होइन? 1,000 बाँकी छ भनेपछि 1,000 तेस्रो वर्षमा लिन बाँकी छ। तेस्रो वर्षमा 1,000 आयो भने पुगिगयो भनेपछि 2 पोइन्ट समथिङ इयर्स हुने रहेछ। 2 पोइन्ट समथिङ इयर्स, पुरै 3 वर्ष त लाग्दैन नि त। 3 वर्षभन्दा पहिले, 3 वर्ष कम्प्लिट हुनभन्दा पहिले हामीले पाइहाल्छौँ 20,000, हो कि होइन? सो 2 पोइन्ट समथिङ इयर्स छ, हो कि होइन? सो क्युमुलेटिभ अनुसार गर्छौँ कि यसलाई होइन? एउटा डायग्राममा म तपाईँलाई प्रेजेन्ट गरिदिन्छु, तपाईँहरूले पनि इक्जाममा त्यस्तै गर्नु होला होइन? तपाईँहरूलाई त्यसै नै सजिलो हुन्छ, मार्क्स पनि त्यसरी राम्रै दिन्छ होइन? त्यो प्रेजेन्टेसन राम्रो भयो भने तपाईँले मार्क्स पनि राम्रै पाउनुहुन्छ। Okay, so payback period of project Y, है। कति कति वर्ष छ? जिरो इयरमा कति जान्छ इयर? पुरै डायग्राम बनाइहालौँ न त, होइन? सो क्यास फ्लो इयर, यतेरिका इयर भयो, क्यास फ्लो आफ्टर ट्याक्स भयो, सिएफएटी है। त्यसपछि क्युमुलेटिभ हो कि होइन? क्युमुलेटिभ भनेको के? जोडी जोडी क्युमुलेटिभ एकमुष्ट क्यास फ्लो आफ्टर ट्याक्स एकमुष्ट जोड्दाखेरि फेरि पाउने होइन। ओके, सो यो जिरो इयरको छ, 1 2 3 4 होइन, 4 वर्षसम्म छ। पहिलो वर्ष -20,000 गयो, यस, यो -20,000 भयो, यता पनि -20,000 भयो। दोस्रो वर्षदेखि आउन थाल्यो होइन, ए सरी, पहिलो जिरो इयरमा 20,000 गयो, पहिलो वर्षदेखि कति आउन? 12,000, 12,000 आयो पहिलो वर्ष। सो पहिलो वर्ष तपाईँले 12,000 रिकभर गर्नुभयो, दोस्रो वर्ष 7,000 आयो। सो दोस्रो वर्ष कति रिकभर गर्नुभयो? 19,000 रिकभर गर्नुभयो होइन? 19,000 रिकभर गर्नुभयो कि नै? कि माइनसमा गर्ने? तपाईँले प्लसमा पनि गर्न सक्नुहुन्छ, माइनसमा पनि गर्न सक्नुहुन्छ, उल्टो पनि गर्न सक्नुहुन्छ। जस्तै यसरी हेर्दा पनि हुन्छ कि, जस्तै यहाँ 20,000 छ होइन, यहाँ -20,000 सुरुमा गर्नुभयो, अब यहाँ 12,000 पोजिटिभ गर्यो भने कति माइनस बाँकी रह्यो त? 8,000 यसरी माइनस बाँकी रह्यो। अब 8,000 रिकभर गर्न बाँकी छ भनेर। त्यसै फेरि 7,000 पाउनुभयो भनेपछि अब 1,000 रिकभर गर्न बाँकी छ। यसरी पनि गर्न सक्नुहुन्छ। ओके, त्यसो यसरी नै गरिदिउँ होइन। ओके, तपाईँहरूले यसै नै सजिलो लाग्यो भनेपछि यसै गरिदिउँ। अब 1,000 रिकभर गर्न बाँकी छ, पहिला जस्तै गर्ने, पहिला जस्तै गर्दा पनि हुन्छ, यसरी गर्दा पनि हुन्छ। ओके, फरक पर्दैन। ओके, होइन, यसरी घटाउँदा पनि हुन्छ। अब कति कति बाँकी छ त्यो तपाईँले रिकभर यसरी ठ्याक्क थाहा हुन्छ होइन, यसरी ठ्याक्क यति बाँकी रहेछ, अब यति टाइम लाग्छ भनेर हुन्छ। त्यसपछि तेस्रो वर्ष तपाईँको इच्छा होइन, 5,000, त्यसपछि यहाँ कति भयो त? 1,000 घट्यो भने यहाँ 4,000 भयो होइन। त्यसपछि कति लास्टमा कति वर्ष कति पाउनुहुन्छ? 4,000, फेरि 4,000 पाउनुहुन्छ भनेपछि यता कति भयो? 8,000, 4,000, 4,000, 8,000, 8,000 भयो, हो कि होइन? सो यति तपाईँले एकमुष्ट लास्टमा कति प्रफिट पाउनुहुन्छ त? 8,000 भइहाल्छ। ओके, यहाँ यसरी तपाईँलाई एकमुष्ट थाहा पाइहाल्छ कि कति भएको भनेर, फेरि क्यालकुलेसन गर्नु पर्दैन होइन। पहिला यहाँ सबै निकाल्नुहुन्थ्यो, एकमुष्ट गर्नुहुन्थ्यो, त्यसै फेरि प्रफिट कति भयो भनेर छुट्टै यो 8,000 क्यालकुलेट गर्नुपर्ने हुन्थ्यो। ओके, तर यसरी तपाईँले गर्दाखेरि चाहिँ 8,000 तपाईँको भइहाल्छ कि है। त्यसपछि फेरि क्यालकुलेट गरिराख्नु पर्दैन होइन। यो तरिका पनि ठिक छ है। एउटा म पेज एड गरिदिन्छु, त्यसपछि अगाडि फर्दर बढ्छौँ। ओके, यस्तोको पे ब्याक पिरियड कसरी क्यालकुलेट गर्ने? जस्तै 2 वर्ष त हामीलाई थाहा भयो होइन, 2 वर्ष पुरा पुरा लाग्छ भनेर। तेस्रो वर्षको केही हिस्सा लाग्छ। तेस्रो वर्षमा हामीले टोटल कति पाइरहेको छौँ? तेस्रो वर्षमा टोटल भनेको 5,000 पाइरहेको छौँ, त्यहाँबाट 1,000 रिकभर गर्नुपर्ने थियो। सो 5,000 पुरै वर्षमा रिकभर त्यो पाउँछौँ भने 1,000 कति टाइममा पाउँछौँ होइन? त्यही त हो नि, हो कि होइन? Yes. So pay back period of Y is equal to minimum 2 वर्ष, मिनिमम इयर होइन, मिनिमम इयर कम्प्लिट, यो कम्प्लिट वर्ष भयो होइन, प्लस तेस्रो वर्षमा कति कति पाउने छ? 1,000 होइन। So amount to recover in third year, yes, in third year या जति बाँकी छ होइन, amount to recover in coming year yeah amount to recover divided by कति, डिभाइडेड बाई त्यो वर्षमा कति पाउँछौँ हामीले होइन, annual cash flow after tax of maximum year. Complete वर्षलाई मिनिमम इयर भन्छौँ र त्यसपछिको वर्षलाई म्याक्सिमम इयर। म्याक्सिमम कति लाग्छ त? 3 वर्ष लाग्न सक्छ, तर 3 वर्ष पुरै लाग्दैन, त्योभन्दा कम लाग्छ होइन, Maximum year. Okay, so minimum year कति भयो? 2 plus amount to be recover कति छ? 1,000 रिकभर गर्न बाँकी छ। त्यो तेस्रो वर्षमा कति पुरा पैसा आइरहेको छ? 5,000 आइरहेको छ।
सो 1000 रिकभर गर्नु कति टाइम लाग्छ? 2 वर्ष त पुरै कम्प्लिट लाग्यो। 1000 डिभाइड बाई 5 भनेको कति भयो? कति भयो? 1000 divide by 5, 0.2 भनेपछि 2.2 इयर्स लाग्छ भनेको। सबैजनाले बुझ्नुभयो? यस, 2.2 इयर्स। कसरी 2.2 इयर्स आयो भनेर? यस, यो 2 वर्ष पुरै कम्प्लिट लाग्छ, बाँकी यो तेस्रो वर्ष 5000 पाउँछ, तर 1000 पाउनको लागि कति टाइम लाग्छ त, होइन? पुरै वर्ष त लाग्दैन नि त। पुरै वर्षमा 5000 पाउँछौँ, तर 1000 त चाँडै पाइहाल्छौँ। कति पर्सेन्ट टाइममा पाउँछौँ? 20% टाइममा पाइहाल्छौँ। सो 2.2 इयर्स लाग्छ भनेको। ओके, सिम्पल छ है। सो यो पे ब्याक पिरियड भयो। तपाईँलाई लगभग सोधेकै हुन्छ है, तपाईँलाई लगभग सोधेकै हुन्छ, सोधेकै हुन्छ, सोधेकै हुन्छ, सोध्छ नै है। सो एकदम इम्पोर्टेन्ट छ है। त्यसपछि पे ब्याक पिरियड हामीले गऱ्यौँ है। त्यसपछि नेट प्रेजेन्ट भ्यालु हामीलाई बनेको छ। सो नेट प्रेजेन्ट भ्यालु हामीले कसरी क्यालकुलेट गर्छौँ त? डिस्काउन्टेड अनुसार हो कि होइन? नेट प्रेजेन्ट भ्यालु आउने बित्तिकै टाइम भ्यालु अफ मनी आउँछ। यस, हो कि होइन? नेट प्रेजेन्ट भ्यालु आउने बित्तिकै टाइम भ्यालु अफ मनी त आउनै पर्ने भयो, होइन? सो यहाँ पनि नेट प्रेजेन्ट भ्यालुमा पनि यहाँ एउटै अमाउन्ट छ भनेपछि यहाँ सजिलो भइहाल्यो एक्सको लागि, होइन? एक्सको लागि सजिलो भइहाल्यो, किनकि सिधै cash flow after tax into present value interest factor annuity गर्दा भयो, होइन? किनकि हरेक वर्ष सेम अमाउन्ट पाइरहेको छ, त्यही भएर एन्युटी गर्दा हुन्छ। प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट एन्युटी फ्याक्टरले मल्टिप्लाई गर्दाखेरि आइहाल्छ, होइन? नेट प्रेजेन्ट भ्यालु भनेको के त? प्रेजेन्ट भ्यालु अनुसार यो जति पनि पैसा पाउनुहुन्छ, सबैलाई प्रेजेन्ट भ्यालु अनुसार ल्याउने र त्यसपछि तपाईँले इनिसियल प्रोजेक्टमा कति खर्च गर्नु भएको छ, त्यो घटाएर आजको कन्टेक्स्टमा कति फाइदा पाउनुभयो तपाईँले। आज नेट प्रेजेन्ट भ्यालु भनेको के त? आजको कन्टेक्स्टमा तपाईँले कति प्रफिट पाउनुभयो या कति लस भयो, त्यसलाई भन्छ net present value. Okay, net present value present भ्यालुमा ल्याउने, त्यसपछि त्यसलाई नेट गर्ने है। जति कस्ट परेको छ त्यसलाई घटाइदिने है। प्लसमा आयो भने फाइदा भयो, ल माइनसमा आयो भने घाटा भयो। ओके, इनिसियल इनिसियल इन्भेस्टमेन्टलाई घटाएपछि है। Okay, so net present value 2 नम्बरमा है। अब calculation of net present value, calculation of net present value है। Net present value of project X, project एक्सको त सजिलो छ, होइन? एनुअल क्यास फ्लो कति छ? एनुअल क्यास फ्लो 8000 छ, 8000, होइन? एनुअल क्यास फ्लो भनेको 8000 छ भनेपछि नेट प्रेजेन्ट भ्यालु कसरी क्यालकुलेट हुन्छ त? Net present value of X कसरी क्यालकुलेट हुन्छ? Cash flow after tax into present value interest factor annuity है। कति पर्सेन्टेज, कति पर्सेन्टेज प्रेजेन्ट भ्यालु एन्युटी कति पर्सेन्टको निकाल्ने? यहाँ 15%को। तपाईँलाई कस्ट अफ क्यापिटल दिएको छ 15%को। ओके, सो 15%ले डिस्काउन्टिङ गर्नुपर्ने हुन्छ है। So present value interest factor annuity 15 percentage र कति नम्बर अफ इयर्स, कति नम्बर अफ इयर्स कति? 4 वर्षको छ, होइन? सो 4। ओके है। के पर्सेन्टेज एन इयर्स गर्दाखेरि पनि भइहाल्छ। पहिला के पर्सेन्टेज एन इयर्स है, त्यसपछि माइनस के गर्नुपर्छ? इनिसियल इन्भेस्टमेन्ट हो कि होइन? इनिसियल इन्भेस्टमेन्ट है। So cash flow after tax कति छ? 8000, 8000 हरेक वर्ष पाइरहेको छ, into present value interest factor annuity कति छ? 15%, 15%, 15% 4 years minus 20,000 कति आयो भन्नुहोस् त? 8000 into present interest factor 15%, 4 वर्ष कति आयो? एक, दुई, तिन, चार, 2.8549 आइरहेछ या 2.855 गर्दा पनि हुन्छ। कति आउँछ हेर्नुहोस् त। 2.855 गर्दा पनि हुन्छ, 855, होइन? सो 2.855 टेबलमा हेर्नु होला या क्यालकुलेटरमा गर्दा पनि हुन्छ। ओके, क्यालकुलेटरमा मैले सिकाएको छु तपाईँहरूले कसरी गर्ने। माइनस 20,000, होइन? सो कति आउँछ? सल्भ गर्नुहोस् त यसलाई, कति आउँछ? 2840, 2840। Okay, यो भयो net present value. Net present value भन्नाले यति तपाईँले आजैको कन्टेक्स्टमा फाइदा पाउनुभयो, होइन? यति तपाईँको प्रफिट भइरहेको छ, यति नेट छ तपाईँको। ओके है, इनिसियल इन्भेस्टमेन्ट घटाएर तपाईँको यति पैसा बचिरहेको छ आजको कन्टेक्स्टमा। ओके, 2840 है। ओके, यो भयो प्रोजेक्ट एक्सको। अब प्रोजेक्ट वाइको त एउटै अमाउन्ट छैन, होइन? पहिलो वर्ष छुट्टै पाएको छ, दोस्रो वर्ष छुट्टै पाएको छ, तेस्रो वर्ष छुट्टै पाएको छ। सो यसको लागि त टेबलै बनाउनु पर्छ, एकमुष्ट तपाईँले गर्न मिल्दैन, होइन? सो यसको लागि टेबलै बनाउने। ओके, प्रोजेक्ट एक्सको लागि, प्रोजेक्ट वाइको लागि, प्रोजेक्ट वाइको लागि तपाईँहरूले बनाउन सक्नुहुन्छ सर? बनाएर गरिदिनुहोस्, होइन? होइन, ओके, जसरी यो गरेको हो नि पे ब्याक पिरियड, होइन? यो टेबल जसरी गरेको हो यस्तै गर्ने हो कि प्रेजेन्ट भ्यालु जोडिदिने हो त्यसमा, होइन? कुरा बुझ्नुभयो? सो इयर्स 0, 1, 2, 3, 4, त्यसपछि क्यास फ्लो आफ्टर ट्याक्स सुरुमा 20,000 माइनस, या यो रातोमा गरिदिउँ, 20,000। त्यसपछि पहिलो वर्ष कति? 12,000 पायो। दोस्रो वर्ष 7,000, 5,000, 4,000, 7,000, 5,000, 4,000 है। सो सबैको present value interest factor at the rate 15% कति कति आउँछ? जिरो इयरको त 1 नै आउँछ, होइन? र पहिलो वर्ष कति आउँछ? 15%ले 1 divide by 1.15, 0.869। Yes कि चारवटा लिने? 8695 गर्दा पनि हुन्छ। चारवटा लियो भने 0.8695। दोस्रो वर्ष 0.7561, 0.7561। तेस्रो वर्ष 0.6575, 0.6575। चौथो वर्ष 0.5717, 57175 बाहिर छ। सो 57 कति लिने? 5718 लिँदा हुन्छ। यस, 0.5718 लिँदा हुन्छ। ओके, सो यो हाम्रो प्रेजेन्ट भ्यालु आयो। अब जसरी हामीले पे ब्याक पिरियडमा गरेको थियौँ नि, सो यसरी क्यालकुलेट गर्ने। यो सुरुको 20,000 नै भयो, इन्टु 1 गरेपछि, किनकि यो जिरो इयरको पिरियड छ। कसरी क्यालकुलेट गर्नुभयो सर? यो कसरी क्यालकुलेट गरेको? यो 1 क्यालकुलेटरमा 1 डिभाइड बाई 1.15 गरेको, त्यसपछि इक्वल्स टु गर्दाखेरि यो आयो एकचोटि, होइन? दुईचोटि इक्वल्स टु गर्दा, फेरि एकचोटि इक्वल्स टु गर्दाखेरि यो आयो, फेरि एकचोटि इक्वल्स टु गर्दाखेरि यो आयो, फेरि एकचोटि इक्वल्स टु गर्दाखेरि यो आयो। क्यालकुलेट गर्नुहोस् त, 1 डिभाइड बाई 15 गर्नुहोस्, होइन? सो पहिलोचोटि इक्वल्स टु गर्दाखेरि यहाँ आउँछ, दोस्रोचोटि इक्वल्स टु गर्दाखेरि यो आउँछ, तेस्रोचोटि इक्वल्स टु गर्दाखेरि यो आउँछ, चौथोचोटि इक्वल्स टु गर्दाखेरि यो आउँछ। ओके, जतिचोटि इक्वल्स टु त्यति वर्षको प्रेजेन्ट भ्यालु। कुरा बुझ्नुभयो? प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर घनश्यामजी बुझ्नुभयो? नत्र तपाईँलाई टेबल हेर्नुपर्छ। म कहिले पनि टेबल हेर्दिनँ, क्यालकुलेटरले नै क्यालकुलेट गर्छु। आयो कि आएन? ओके, यहाँ हेर्नुहोस्। त्यसपछि यो मल्टिप्लाई गर्नुहोस्, यो 12,000 इन्टु 0.8695 कति आउँछ? जानिएन सर। 1 divide by 1.15 गर्नुहोस्, त्यसपछि कस्तो दबाउनुहोस्, कति आउँछ? 1 डिभाइड बाई 1.15 गर्नुहोस्। आयो? फेरि एकचोटि कस्तो दबाउनुहोस्, कति आउँछ? यो आउँछ होला। फेरि एकचोटि कस्तो दबाउँदा यो आउँछ होला, फेरि एकचोटि कस्तो दबाउँदाखेरि यो आउँछ होला। जान्नुभयो? यो टाइम भ्यालु अफ मनीमा पनि सिकाएको थिएँ मैले कसरी गर्ने क्यालकुलेटरमा। ओके, सो यो क्यालकुलेट गर्नुहोस्, 12,000 into 0.8695, Into 0.8695 कति आयो? 10,434, 10,434। दोस्रो कति हुन्छ? दोस्रो 7,000 into 0.7561, 5292 होइन, 93 गरिदिउँ, 5293। त्यसै 5,000 into 0.6575 कति आउँछ? 3287, 3288 गरिदिने, 0.5 छ भनेपछि ठिक छ। त्यसपछि 4,000 into 0.5718, 2287, 2287, 0.2 छ, सो हामीले घटाइदिएको यो। ओके, सो कति आउँछ? माइनस र प्लस त्यो गरिदिनुहोस् त। प्रेजेन्ट भ्यालु कति आउँछ? Net present value, net present value कति आयो अफ why? कति आयो? यो माइनस छ, बाँकी सबै प्लस छ, कति आउँछ? सब नालायकहरू छन् यार। 20,000 minus 10,434 minus 5293 minus 3788 minus 2287, 1802। Yes, 1802। यो भयो नेट प्रेजेन्ट भ्यालु। ओके, वाइको कुरा बुझ्नुभयो? घनश्यामजीले 21,802 लिए निकालिदिनु भयो। ए दुई, ओके, 1802, ठिक छ। ओके, सो आजको लागि यति गरौँ ल। यो दुईटा गऱ्यौँ हामी आज, पे ब्याक पिरियड गऱ्यौँ र नेट प्रेजेन्ट भ्यालु अनुसार गऱ्यौँ। भोलि चाहिँ इन्टरनल रेट अफ रिटर्न अनुसार गर्छौँ। इन्टरनल रेट अफ रिटर्न अनुसार चाहिँ ए लेस गर्नुभएको थिएन। यस, यो माथि माइनस थियो नि त, यो माइनस 20,000 हो, त्यही भएर नेट प्रेजेन्ट भ्यालु त घटाएर गर्नुपर्छ नि त। यसमा पनि नेट यो लेस गरेको नि त इनिसियल इन्भेस्टमेन्ट होइन, माथि पनि होइन, यसमा पनि इनिसियल इन्भेस्टमेन्ट लेस गरेको। सो यो भनेको नि इनिसियल इन्भेस्टमेन्ट हो हाम्रो होइन। ओके, ठिक छ, आजको लागि यति गरौँ, बाँकी कुरा चाहिँ भोलि गरौँला। यो इन्टरनल रेट अफ रिटर्नमा अलिक टाइम लाग्छ, त्यही भएर यो भोलि गरौँला र यो बाँकी त केही पनि होइन है। ओके, एउटा इन्टरनल रेट अफ रिटर्न र एउटा अझ एउटा दुईटा मेथड गर्नु छ, त्यसपछि यो च्याप्टरै सकिहाल्छ, त्यति हुन्छ है। ओके, सो तपाईँलाई कुनै होमवर्क गर्नु छ भने यो होमवर्क गर्नु होला। ओके, यो 2079को यो होमवर्क गर्नुहोस्, एकचोटि ट्राई गर्नुहोस् जे हामीले गरिसकेको छौँ है। यो पिडिएफमा त म तपाईँहरूलाई पठाइदिन्छु अहिले। ओके, 2079को होमवर्क गर्नुहोस् है, जति गर्न सक्नुहुन्छ। ओके, हस्, good night everybody, see you tomorrow. भोलि छ है अकाउन्ट्सको क्लास। ओके ल।